भइसक्यो, लास कुहिएर पानी भइसक्यो। यही हो न्याय, यही हो न्याय, हाम्रो देशको न्याय यही हो। मेरो 3 वर्ष बच्चाको लास कुहिएर पानी भइसक्यो, अझैसम्म यही हो न्याय। भनिदिनुहोस्, भनिदिनुहोस् हजुरहरूले, यही हो न्याय। त्यो पीडा, यस्तो पीडा, यस्तो दर्दनाक गरेर बच्चालाई मारेको छ, अनि हजुरहरूले त्यो पुर्याउँछु गरेछु भनेर भन्नुभयो, सान्त्वना दिनुभयो होइन। यस्तो यस्तो काण्डहरू नेपालमा धेरै छ, निष्कर्ष निक्लिएको छैन।
हाम्रो यो माग छैन।
यसमा मलाई केही कुरामा चित्त बुझेको छैन।
हामीले कुरा सुनेनौँ भने, हामीले कुरा सुनेनौँ भने कसरी कुरा?
सर,
यस्तो मान्छे नभएको बेलामा रातिमा आएर सहमति गर्ने होइन।
सहमति छैन।
हो, सबैलाई पीडा छ, यसको सबैलाई पीडा छ।
यति तपाईँलाई
म बुझ्छु।
बोल्न नसक्ने मान्छेलाई उहाँले बोल्छ, हामी पीडित होइन।
सुन्नु उषा दिदी होइन, आखिरीमा दिने बालेन सरकारले नै होइन, तपाईँहरूले कुरा पुर्याउन सक्छ। एक दिन बालेन सरकारको छोरीलाई खोस्यो भने कस्तो हुन्छ त्यसको?
के गर्छ र त्यसरी गनाएको सब फेला पऱ्यो भने उहाँले के नेतृत्व लिनुहुन्छ?
आउनु पर्यो, उसले आएर निर्णय गरिदिनु पर्यो।
उसले गरिदिनु पर्यो अनि खुलिदिन्छ।
तपाईँहरू पुऱ्याउनु पर्छ। ऊ आएर खुदै निर्णय, ऊ जे निर्णय गर्छ त्यो म सहमत हुन्छु। ल्याइदिनु, भोलि झिकाइदिनु, त्यतिमा सहमति न त हुँदैन। हामी पीडितको मान्छेलाई हाम्रो नानी गइसक्यो, कुहिएर गइसक्यो।
दिदी, यो न्याय सोभिता खतिवडा कार्की हो, कानुन मन्त्री सुदन गुरुङ र बालेन्द्र शाह यहाँ हामीलाई उपस्थित गराइदिनुहोस्।
छैन। हो, यो कति दिनदेखि दुःख बुझेछ।
हामी उहाँसँग संपर्क गरेर हामीलाई केही सेवा सुविधा पनि चाहिँदैन, हामीलाई उहाँहरू चाहियो होइन।
उहीसँग निलाई माग्छु। एउटा शब्द भनिदिनु।
आइन्दादेखि यसरी कुनै ठाउँमा घटना नघटोस्। यहाँले पहल गर्नुभयो, म दुःखी भएर भनेको कुरा हजुरहरूले यो कुरा उहाँ पुऱ्याइदिनु पऱ्यो। म दुःखी भएको हजुरहरू त सामान्य हुनु, मतलब हजुरहरू ठाउँमा बसेको हुनुहुन्छ, हजुरहरूको व्यक्त उहाँहरूले सुन्नुहुन्छ र यहाँको जनताको व्यक्त हजुरहरूले सुन्नु हो, बुझ्नुभयो नि?
उसलाई बोलाइदिनु।
भइसक्यो, लास कुहिएर पानी भइसक्यो। यही हो न्याय, यही हो न्याय, हाम्रो देशको न्याय यही हो। मेरो 3 वर्ष बच्चाको लास कुहिएर पानी भइसक्यो, अझैसम्म यही हो न्याय। भनिदिनुहोस्, भनिदिनुहोस् हजुरहरूले, यही हो न्याय। म पीडित हो, यसरी अनि यसरी नडराउनुहोस् मलाई, यसरी मलाई नडराउनुहोस् न त मलाई भन्नु न, म पीडामा यत्तिकै मरिसकेको छु आधा।
त्यति मात्रले पुग्दैन, जसरी मेरो बच्चाले तर्पाई तर्पाई मार्छ त्यसरी नै मलाई चाहियो।
तपाईँहरू नेतृत्व हुनुहुन्छ, जुन दिन मेरो बच्चा त्यो दिन हजुरहरूले किन खोजिदिनु भएन, किन पहल गरिदिनु भएन? एउटा कुरा विशेषता, तपाईँहरू नेतृत्व गर्ने मान्छे हजुरहरू
त्यत्रो बच्चालाई के दोष? के दोष? अहिलेसम्म कुराएर बसेछ।
ल हेर्नु न, बिस्तारै भन्नु यो कुरा।
उसलाई बाला सरकारले आउनु पर्यो नि यहाँ हाम्रो मिलाइदिन। तिमीहरूले पुऱ्याउनु पर्छ। आएर दियोस् यहाँ मिलाइदेऊ।
यो पीडा हो, के पीडा, यस्तो पीडा, यस्तो दर्दनाक गरेर बच्चालाई मारेको छ, अनि हजुरहरूले त्यो पुर्याउँछु गरेछु भनेर भन्नुभयो, सान्त्वना दिनुभयो होइन। यस्तो यस्तो काण्डहरू नेपालमा धेरै छ, निष्कर्ष निक्लियो दिनुपर्छ।
पैसाले मेरो बच्चा हुँदैन, पैसाले मेरो बच्चा हुँदैन।
सर के छ त्यही माथि एकदम गाह्रो भइरहेछ नगरिदिनु।
नमस्कार दर्शक मित्र, सब लोग देख रहल बानी वीरगंज चर्चा न्यूज। अभी हमनी जीतपुर सिमरा उप महानगर पालिका जहाँ घटना घटल बा, जहाँ आंदोलन हो रहल बा, उहे हमनी स्पॉट में अभी बानी सन। ये रोज सब लोग देखले होके सोशल मीडिया में यहाँ 5 बूंदे होके यहाँ फरिया गइल बा, मगर यहाँ पीड़ित परिवार भी राती वार्ता में नहीं लोग बैठल। पीड़ित परिवार वार्ता में जोन बोल रहल बा लोग, अभी जोन यहाँ देखी सशस्त्र प्रहरी, जनपद प्रहरी आके यहाँ जोन पीड़ित परिवार के भी यहाँ हटावे के पूरा प्रयास में यहाँ लोग बा लोग, जोन रास्ता खोलवावे के पूरा प्रयास में बा लोग, मगर पीड़ित परिवार अभी तक ले उ अपन न्याय लाए गुहार कर रहल बानी, हमर अपन न्याय नहीं भइल। यहाँ पीड़ित परिवार के कहनाम बा से यहाँ के जीतपुर सिमरा उप महानगर पालिका के राजनीतिक दल लोग राति बैठ के 2 बजे बैठ के अपना से उछल पुल क के आ 5 बूंदे क के आ जोन सोशल मीडिया में डाल देवल गइल बा। पीड़ित परिवार के कहना बा। और भी यहाँ देखिए यहाँ संपूर्ण आम जनता भी आ यहाँ पुलिस प्रशासन भी यहाँ पूरा आके यहाँ जमघट लागल बाटे। एकरा बारे में वास्तविक में अभी हरेक जगह अभी के हम अपडेट बताएं, छाता पिपरा में फिर से भी आंदोलन भी वहाँ भी जारी हो गई। हरेक अहिले पनि रोड में हुनुहुन्छ पीडित परिवार।
हामीलाई यसो गर्नु मिल्दैन।
हाम्रो छोरीलाई न्याय दिएको छैन।
तपाईँ सहमतिमा जानुभएको थियो सर?
छैन, हामी कोही गएको छैनौँ। उहाँहरू आफै आफैले 5 बुँदे भयो
5 बुँदे सहमति भयो भने मिडियामा अहिले व्यापक रूपमा चर्चा छ, तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले भन्नु।
5 बुँदे सहमति भयो भने सबैजना भइराख्नु भएको छ।
सर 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 बिन्ती छ सर।
तपाईँले मजाले न्याय हुन्छ। छोरी भनेको
यो समाज सुन्नुहोस् सर, सुन्नुहोस् सुन्नुहोस् सर, एउटा आग्रह सुनिदिनुहोस्, एउटा आग्रह सुनिदिनुहोस् हजुरहरूले, मेरो आग्रह सुनिदिनुहोस्।
हामीहरू यही मर्छौँ।
सर, एउटा कुरा दुनियाँले जान्न चाहिरहेको छ कि तपाईँ 5 बुँदे सहमति जुन भएको थियो त्यसमा जानुभएको कि थिएन तपाईँ?
म छैन, उहाँ सहभागी छैन। म
अनि 5 बुँदे सहमति कसले गराउनु भएको त?
कसले हामीले मारिदिनुहोस्, मारिदिनुहोस् सर।
गर्ने कुरा होइन कि
हामी पनि मर्न चाहन्छु। यो बालिकाले न्याय पाएन भने हामी मर्छौँ।
मेरो बच्चा कसरी बसिरहेको छ होला? मेरो बच्चाको आत्मा कति तडपिरहेको होला?
कुहिसक्यो सर, कुहिसक्यो, झोलबाट बसिरहेको छ। गइसकेपछि न्याय चाहियो हामीलाई। सुन्नुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्, अपिल हो हजुरहरूलाई। कसरी के भन्ने, हामी जाँदै नगएको चिज गएर चाहिँ भयो भनेर भनिदिनु भएको छ, त्यो गलत कुरा हो, अन्याय सर यो। हामीले गरेर कुनै 5 बुँदे सही गरेको, हामीले गरेको छैनौँ 5 बुँदे।
वास्तविकता के छ यहाँनिर? अहिले पनि न्यायको
तपाईँहरू के चाहनुहुन्छ?
अन्याय सर।
कसरी?
सुन्नुहोस् न सर, यस्तो गाह्रो भइरहेको छ, बिरामी हुन्छ, रोगी मान्छे छ।
मेरो बच्चा कसरी हुन्छ?
यस्तो एउटा आमा सम्झिँदाखेरि हजुरहरूले नबुझ्ने, एउटा आमा बुझिदिनुहोस्, महसुस गरिदिनुहोस्।
एउटा बिस्तारै बोल्नु न, बिस्तारै।
हजुरहरूले यस्तो नगरिदिनुहोस् सर।
हामी त एउटा कुरो गर्न आएको होइन, तपाईँहरूसँग कुरा गर्न आएको।
हामीले न्याय पाएको छैनौँ, सुन्नुहोस् न, यति बुझिदिनुहोस् सर।
हामी तपाईँहरूलाई न्याय दिलाउन नखोजेको होइन।
हो, हजुरहरूले सिडिओलाई बोलाइदिनुहोस्, चेयरम्यान माथिलाई बोलाइदिनुहोस्, होइन? यहाँ गरेर यहीँ आएर सबै कुरा हामीलाई चित्त बुझ्नु पर्यो, अनि हामी उठ्छौँ सर। म उहाँ गएकै छैन, कुनै 5 बुझेमा गएर मैले केही न हो भनेछ न होइन भनेछ, मैले केही गरेकै छैन। अनि
कुन मान्छेले साइडमा त्यो बच्चालाई सिकाउनु?
मलाई
त यहाँ अहिले कुन चाहिँ दाइ आएको छ?
सर यहाँ सुन्नुहोस् न,
किन
बच्चालाई न्याय दिनुहोस्, हामी बन्द गर्दैनौँ, बच्चालाई न्याय दिनुहोस्।
देखि हराएको बच्चा आइतबारदेखि हराएको, सिमराबाट हराएको बच्चाको शव फेला परेको छ। यो बाराको सिमरा स्थित हुलास स्टिलको दक्षिणतर्फको यो कुन टोल भन्छ, भक्ति टोल होइन, भक्तिनगरको यो दृश्य देखाइरहेका छौँ। यहाँ थुप्रै मान्छेहरूको उपस्थिति देखिरहेका छौँ। प्रहरीले पनि अनुसन्धानलाई अगाडि बढाएको अवस्था छ। तपाईँको प्रत्यक्ष हामीले देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि बेपत्ता बालिकाको शव फेला परेको छ। यो हुलास स्टिलभन्दा दक्षिणतर्फको भक्तिनगरको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छ दर्शकवृन्द। प्रहरीले अनुसन्धान गरिरहेको छ।
7 भ्युज मात्र।
हामी प्रत्यक्ष प्रसारणबाट देखाइरहेका छौँ दर्शकवृन्द।
हामी 3 दिनदेखि बेपत्ता बालिकाको आज बिहान शव फेला परेको छ। त्यो शव कसरी यहाँ आयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। दर्शकवृन्द, यहाँ मान्छेको भिड छ।
लाइभ गरेर वार्निङ दियो।
कसरी थाहा पाउनुभयो यहाँ छ? कसले खबर गर्यो? केही जानकारी छ?
हामीलाई पनि थाहा छैन, हामी पनि ड्युटी होइन, घर आएको हो।
ओके, प्रहरीलाई कसले खबर गर्यो यहाँ?
यो कुखुरा चराउनेको आदेश छ।
हजुर,
यो के वस्तु चराउनेले भने होला कि
गाई बस्तु चराउनेले। ओके, अनि कति बजी घटना थाहा पाएको यो?
5 बजेतिर, 4:30 बजेतिर भयो, 5 बजेतिर, 4:30, 4 बजेतिर थाहा पाएर।
ओके ओके, यो घर कसको हो? के जानकारी?
यो घर रोक्का भन्नेको हो। अहिले यिनीहरू यहाँ बस्छन् हेटौँडातिर।
ए, यस्तै घरमा कोही बस्दैन, सुनसानी हुन्छ घर यो।
9-10 वर्ष भइसक्यो यहाँ बस्दैन।
ओके, यहाँ मान्छे आइरहेको गइरहेको कसैलाई थाहा हुँदैन थियो? यहाँ केही त्यस्तै सुनसान।
के मान्छे बसेको नबसेको धेरै भइसक्यो, 3-4 महिना भइसकेको छ, त्यही भएर यो थाहै हुँदैन।
पानी छिर्लायो।
घटनाको अनुसन्धान गर्नको लागि तालिम प्राप्त कुकुरको पनि यहाँ ल्याइएको छ। घटनालाई सहज होस् भन्ने उद्देश्यले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। पानी परिरहेको छ। यो बाराको हुलास स्टिल नजिकै रहेको दक्षिणतर्फको यो भक्तिनगरको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि हराइरहेको भनिएको बालिकाको आज शव फेला परेको छ। दुःखद घटना घटेको छ। प्रत्यक्ष प्रसारणबाट हामी देखाइरहेका छौँ दर्शकवृन्द। हराएको, सिमराबाट हराएको बच्चाको शव फेला परेको छ। यो बाराको सिमरा स्थित हुलास स्टिलको दक्षिणतर्फको यो कुन टोल भन्छ, भक्ति टोल होइन, भक्तिनगरको यो दृश्य देखाइरहेका छौँ। यहाँ थुप्रै मान्छेहरूको उपस्थिति देखिरहेका छौँ। प्रहरीले पनि अनुसन्धानलाई अगाडि बढाएको अवस्था छ। तपाईँको प्रत्यक्ष हामीले देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि बेपत्ता बालिकाको शव फेला परेको छ। यो हुलास स्टिलभन्दा दक्षिणतर्फको भक्तिनगरको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छ दर्शकवृन्द। प्रहरीले अनुसन्धान गरिरहेको छ।
7 भ्युज मात्र।
हामी प्रत्यक्ष प्रसारणबाट देखाइरहेका छौँ दर्शकवृन्द। हामी 3 दिनदेखि बेपत्ता बालिकाको आज बिहान शव फेला परेको छ। त्यो शव कसरी यहाँ आयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ दर्शकवृन्द। मान्छेको भिड छ।
गर्नुपर्छ। अहिले यही छ।
कसरी थाहा पाउनुभयो यहाँ छ? कसले खबर गर्यो? केही जानकारी छ?
हामीलाई पनि थाहा छैन, हामी पनि ड्युटी होइन, घर आएको हो।
ओके। ए, प्रहरीलाई कसले खबर गर्यो यहाँ?
यो कुखुरा चराउनेको आदेश छ।
हजुर,
यो के वस्तु चराउनेले भने होला कि
गाई बस्तु चराउनेले। ओके, अनि कति बजी घटना थाहा पाएको यो?
5 बजेतिर 4:30 बजेतिर भयो, 5 बजेतिर, 4:30 4 बजेतिर थाहा पाएर।
ओके ओके, यो घर कसको हो, के जानकारी?
यो घर रोक्का भन्नेको हो। अहिले यिनीहरू यहाँ बस्दैन, हेटौँडातिर।
ए ए, यस्तै घरमा कोही बस्दैनन्, सुनसानी हुन्छ घर यो।
9-10 वर्ष भइसक्यो यहाँ बस्दैन।
ओके, यहाँ मान्छे आइरहेको गइरहेको कसैलाई थाहा हुँदैन थियो यहाँ केही यस्तै सुनसान।
यहाँ के मान्छे बसेको नबसेको धेरै भइसक्यो, 3-4 महिना भइसकेको छ, त्यही भएर यो थाहै हुँदैन।
पानी छिर्न
घटनाको अनुसन्धान गर्नको लागि तालिम प्राप्त कुकुरको पनि यहाँ ल्याइएको छ। घटनालाई सहज होस् भन्ने उद्देश्यले प्रत्यक्ष तपाईँहरूलाई देखिरहेका छौँ दर्शकवृन्द। पानी परिरहेको छ। यो बाराको पोलास स्टिल नजिकै रहेको दक्षिणतर्फको यो भक्तिनगरको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। 3 दिनदेखि हराइरहेको भनिएको बालिकाको आज शव फेला परेको छ। दुःखद घटना घटेको छ।
प्रत्यक्ष प्रसारणबाट हामी देखाइरहेका छौँ दर्शकवृन्द।